नेर्पाको साकेला गाडी ट्याटेक गरेन। मेरो फेभरेट डोनट संसारी अरे। हाम्रो टोलीहरू पनि आइपुग्नु भयो। पानी पर्नु थाल्यो, पानीले हान तरिका। तिमीलाई चाहिँ मैले भनिनँ कि ल, I so drained by emotion. ल साकाला, यो झन् कत्रो ठुलो। यसपालि त जेरी पुरी पनि त्यो चाहिँ मेन भइहाल्यो, यो सेकेन्ड, यहाँ थर्ड। भालेमा फोटो खिचाइ। माउलो आइपुग्यो है लाग्ने क्या। अनि त्यहाँदेखि चाहिँ बा एनबी त्यहाँनिर छ क्या माउलो चाहिँ। ए तलै जाँदो रहेछ त फेरि। पाछा पाछाको धामी हुन्छ क्या। बाटो तर बिसाइन पनि त दुई तिन ठाउँ केही हुँदैन। गुड मर्निङ तपाईँहरू सबैजनालाई अनि नमस्ते पनि। अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु भन्दा नि अलिअलि रुगा चाहिँ लागिरहेछ, स्वरले थाहा पाउनु भयो होला। एनिवे मैले चाहिँ त्यहाँनिर के अरे तुलसी पानीहरू बसाइदिएँ होइन, अनि बेडहरू पनि उठाएँ, अनि यहाँ बेडसिटहरूलाई चाहिँ भिजाइदिनु पऱ्यो भनेर ल्याएको थिएँ। अनि सुँगुरलाई चारो पनि लगाइदिउँ होइन। सुँगुरेहरू के गर्दैछन् हेरौँ है, यहाँ छोडिदिउँ। ल लुगा पनि भिजाइदिएँ। अब चाहिँ सुँगुरलाई चारो लगाऊँ ल। अब चाहिँ सुँगुरलाई चारो लगाऊँ, अनि त्यहाँदेखि तुलसी पानीहरू ठिक्क उम्लिन्छ, अनि मम्मीहरूलाई दिन्छु, म नि खान्छु, अनि चिया खाम। कुखुरा पनि खोल्नुपर्छ। के को ए ए राइस त्यो पत्कर चाहिँ किन यहाँ लगाएको? छोड्नु, छोपिदिएर म जान्छु, तिमीहरू नझुकी खा। र यो चाहिँ पादुको झोला, तुलसी पानी एज युजल मदिरा आइहाल्छ। हेर न कहाँ हेर्दैछ मेरो। पस्न हौ, पसिसकेर निस्केर पस्न हौ। त्यो भालेहरू कति मजाले बस्छ निकालेपछि।
ल बस्नु है। एनिवे म चाहिँ हिँडेको अस्तिदेखि भनेको थिएँ नि नेर्पा, हजुर नेर्पाको साकेला। सो नेर्पाको साकेला आधी अधुरा रेडी भएर गाडीले छोड्छ भनेर क्या। फेरि अब नेर्पाको फागु सबैजना जाने हुन्छ होला, गाडी पनि फुल हुन्छ होला, हेरौँ कस्तो छ होइन सिचुएसन। अनि त्यो गाडी फुल छ भने चाहिँ त्यहाँनिर नपारी हिँड्छ नि त, त्यही भएर म चाहिँ कुदिहालेको क्या। अब माथि नै दिक्तेल पुगेर काकीहरूकोमै कपालहरू बाटेर सलहरू लाउने के गर्छु। अनि के भएको यो फागु हुने बित्तिकै हेर्नु यस्तो क्या धुम्म। हिजो कस्तो कडा घाम लागेको थियो, कस्तो राम्रो भएको थियो। अनि पुरा तल अर्जुन भाइ र म चाहिँ भोलि पनि यस्तै होस् है भन्दै प्रे गर्दै बसिरहेको थियौँ। लास्टमा त के को हुन्छ त्यो। अनि आज पनि धुम्म छ। तर नेपालको फागु हुँदा जहिले पनि पानी चाहिँ पर्छ नै क्या, यतातिर नपरे पनि उता परिरहेको हुन्छ। हामी लास्ट टाइम जाँदाखेरि पनि कत्रो पानी परेको, ठ्याक्क त्यो अब धामीहरू आउँछ नि उमा सकालामा, कत्रो पानी परेको क्या। उही गाडी छ क्या त, उही छोडेर गयो क्या। ए होइन रहेछ, उताबाट आएको रहेछ। सरी, म तर्सिनु भयो। यो भरे कपालमा लाउनुको लागि, तर झरिसक्छ होला माथि पुग्दाखेरि। एनिवे अहिले म गएँ ल, गएँ भन्दा नि यहाँ पर्खिनु पऱ्यो, गाडी आएको देखिन्छ नि त। अनि त्यहाँ दिलन दाईको घरमा आउँदाखेरि चाहिँ गाडी आइपुग्छ। अनि म चाहिँ खुर्र कुदेर जान्छु। आज दिक्तेल जाने निकै रहेछ हाम्रो साइडबाट पनि, त्यहाँ बसिरहेछ। सामान पनि लाने हो कि क्या हो। हैया, एनिवे बस्छौँ। ल हाम्रो बस पनि आयो है, ठाउँ छ कि छैन। बस आयो, बस। फिक्स ठाउँ छैन किनभने यसलाई ट्याट्याटै गरेन। एनिवे म कुदेँ, बाई। गाडी सिट पाएन त त्यस्तो ब्याग पनि छैन। ल म चाहिँ दिक्तेल आइसकेँ होइन। यहाँनिर काकीहरूकोमा रोक्दै रोकेन क्या, त्यही भएर पर हस्पिटल चोकमै उत्रेर म चाहिँ यता आउँदैछु। नानाहरू है हिँड्नु भएको, म फर्स्ट आइपुगेँ सी गाडी, त्यही भएर। अनि ल हिँडेको हामी चाहिँ, म चाहिँ यहाँ कला नानाको ठाउँमा चाहिँ भातभात पुऱ्याउन आएको कि यहाँदेखि चाहिँ माथि फेरि
तपाईँ चाहिँ को को जाने?
टिप्पाहरूसँगै जानु पऱ्यो नि अब। काकी नजाने, उता जाने अरे।
काकीले कहाँ जाने?
एक्लै हुन्छु। काकी उसले लगिदिन्छ अरे, अर्चना आन्टीले सँग जाने अरे क्या टेम्पोमा। एनिवे माथि रत्न पार्क।
अनि बाउहरू चाहिँ कहाँ छ अहिले? अनि नानाहरू सम्बन्धित जाने क्यार चाहिँ कहाँ होला भनेर नि पुऱ्याइदिउँला नि त अनि।
एनिवे माथि रत्न पार्कमा टिप्पाहरू टेम्पो खोज्दै हुन्छ अरे, सो त्यहाँबाट टिप्पाहरूसँग जान्छु। त्यो राँगा चाहिँ विचारदारले काट्नुहुने होला।
बाटैबाट हिँड्नु।
हाम्रो दिक्तेल बजार अल्छे ढुङ्गा होइन एक लेबर भनेर अल्छे ढुङ्गा आइपुग्नु आँट्यो अब चाहिँ।
लुगाउनु है टाउको नाना हो।
हुन्छ त्यो त चुचो रहेछ यस्तो हुनेमा त हेलमेट फेर्ने रहेछ, टाउको त जान्छ।
कुचो छ। अस्ति प्रतापेको टाउको यत्रो के अरे टुटुर्कै उठिँदै भएको छ यसले।
त्यही त नि, यस्तो रोडहरूमा चाहिँ उसको हेलमेट के यस्तो रहेछ कि टाउको यहाँ ठ्याक्क।
बाटो यस्तो छ, डोरो दिन्छ।
ल हामी अल्छे ढुङ्गा आइपुग्यो।
यति भेट्यो भने त
यताबाट चाहिँ सोलमा जान्छ होइन। अनि यो रुट चाहिँ हो क्या नेर्पा जाने। हामी चाहिँ पर रत्न पार्क जान्छौँ। टिप्पाहरू परै हुन्छ होला। दिक्तेल बजार कहाँ हुन्छ टिप्पाहरू?
कहाँ छ नि त?
खोइ यतै रोक्दैन, म खोज्छु। ऊ त्यहाँ हुँदैछ टिप्पाहरू। ए यहाँ हुँदो रहेछ। हाम्रो दिक्तेल, राम्रो दिक्तेल, राम्रो भन्नु किन राम्रो भन्नु कुन। पुरानो घरहरू सबै भत्केर पक्की घर बनिसक्यो। मेरो favourite donut, of course donut त किन्नै पर्यो। यस्तो मिठो लाग्यो कसम। म खाना नखाएँ भने हजार भयो नि त, गाडीले छोड्छ भनेर। अनि त्यहाँ थुक्पा खाएँ, अनि डोनट खाएँ। साथीहरू भएको भए मजा हुन्थ्यो, म एक्लै बोल्दै हिँड्दैछु। त्यो पनि नखाउँ। अनि त्यहाँ टिप्पाहरूसँग जाने भने पर्खा पर्खी गर्दा गर्दै ढिलो हुन्छ। हाम्रो दिक्तेलको गेट रत्न पार्क अरे हो। अब चाहिँ हिँडिन्छ कि बल्ल बल्ल काकी र तिम्मा आम भयो, फेरि तिप्पा हराम भयो। अब यहाँ टेम्पूसित बार्गेन गर्दा कहिले हो कहिले। आम भयो तिप्पा? ए तिप्पा त हाम्रो तिप्पा छिटो। वानको 500 होइन अरे टेम्पूको एउटा टेम्पू। अन्त ल हिँड्यो।
ल्याउँछ त चाँडै जानुपर्छ। ए मान्छे एकजना आउनु बाँकी छ हाम्रो।
पर्खिने एकजना आउँदैछ अरे।
पानी चाहिँ पर्ने भयो आज त। बरु हाम्रो साकेला ठिक थियो, बिहान पानी पर्यो, दिउँसो त परेन नाच्ने बेलामा। यहाँ चाहिँ फिक्सै पर्छ।
नेर्पाको पनि आज पर्दैन भनिरहेको छ।
हो र अङ्कल? होइन होला। हामी चाहिँ आइपुग्यौँ संसारी अरे। र हाम्रो टेम्पो पनि गयो, हामीलाई ल्याउदिने टेम्पो। टेम्पो होइन अटो रे। 11:21 भएछ तिमीमा। ल अब तिप्पाहरूलाई पर्खिन्छु म, तिप्पाहरू आएपछि चाहिँ हिँड्दै झर्ने होला है यहाँदेखि त। नेर्पाको फागु पानी चाहिँ पर्छ जस्तो छ, कान बन्द भयो। हाम्रो टोलीहरू पनि आइपुग्नु भएछ।
नम्बर मागिराख्नु है भाइहरूको, भरे यहीँ जानु। नम्बर टिपिराख्नु एकजनाले। दादा, उ त्यो भाइको नम्बर मागिराख्नु, भरे यहीँ जानु बोलाइ। नम्बर टिप्नु, नम्बर, नम्बर।
ए गाडीमा आउनु भएको छ कोही कोही के, हाम्रो टिमहरू हिँडिसक्नुभयो। पानी पर्नु थाल्यो, पानीले हामीलाई welcome गर्यो, के भन्नु। मैले छाता त लिएको थिएँ क्या, पानी पर्छ भनेर थाहै थियो। मैले छाता चाहिँ तल काकीहरूकोमा छोडेर आएछु। तिप्पाहरूले छिटो गर, हामी त टेम्पो खोजेर पनि हिँड्नु लागेको भन्नु नि त नि, हतार हतार कुदेको त भने त के। तिप्पाहरू त्यत्तिकै गएर बसिरहनु, पर्खा पर्खी गर्दै बसिरहनु भएको रहेछ। त्यो गर्दाखेरि मैले चाहिँ छाता फेरि यो लु कपालहरू कोर्नु थालेँ नि त, अन्त छाता बाहिर राखेको थिएँ, बिर्सेर बाहिर। तर काकीलाई ल्याउनु है भन्दै थियो, भन्नु त। लु हिँड्नु, लु हिरो नि मेरी काकी, हिँड्नु ल, हिँड्नु हिँड्नु। छैन, हिँड्नु न खुरुखुरु। हत्तरिका। मेरो मावलो पो त यहाँनिर ऊ त के अरे त्यो साकेला नाच्ने ठाउँ छ नि, त्यहाँदेखि अलिकति उता मात्र हो क्या मेरो मावलो घर चाहिँ। तर अहिले कोही बस्नुहुन्न। तर कस्तो जानु मन थियो मलाई मावलो चाहिँ। गरेर भिडियो बनाउनु। अनि कस्तो जानु मन थियो। म लास्ट इयर, लास्ट टाइम आउँदाखेरि पनि त्यहाँ तलसम्म चाहिँ गएको थिएँ क्या हामी। ठ्याक्क जहिले मावलो आउँदाखेरि त्यहीँसम्म आउने, अनि त्यहाँदेखि नै त्यस्तो जान्थ्यो नि त। अनि अहिले त रोडहरूले गर्दाखेरि बाटो त सबै ऊ भएछ क्या। अनि तलसम्म गएँ, अनि हेरेको बाटो भरे त उत्तिस घारी पो रहेछ क्या। अनि गएँ, तर मलाई कस्तो जानु मन थियो। अनि के भन्नु त्यो यो त्यति बेला चाहिँ मैले भनिनँ कि र I so drained by emotion अनि मेमोरिजहरूले गर्दाखेरि त्यति बेला क्या। अनि त्यही भएर मैले के भनिनँ, यस्तो गएँ तल, यस्तो हेरेँ अनि फर्किएँ। त्यही बाटो थियो भने चाहिँ म पुगेर आउँथेँ, बट त्यो बाटो सबै कत्रो ठुलो उत्तिस घारी भएछ क्या, केही नदेखिने। अनि त्यही भएर त्यो अलैँची घारी चाहिँ सेम रहेछ। बिचरा कस्तो माया लागेको। एनिवे, पानी पऱ्यो, म फोन राखेँ ल, मेरो फोन सबै भिज्छ। यहाँ गहुँ पाकेर कस्तो राम्रो भइरहेको रहेछ।
हाम्रो
पहिला पहिला हामी मावलो आउँदा, पहिला भन्दा हामी केटाकेटी हुँदा क्या मावलो आउनु हामी कति रहर लाग्थ्यो है। हाम्रो मावलो फेरि यति टाढो, हिँडेको हिँडेकै हिँडेको, बिहानै हिँड्दा बेलुका, राति बेलुका पुग्ने क्या। अनि हामी मम्मीहरूलाई भन्थ्यौँ, के अरे हाम्रो त यो मावलो घरलाई चक्का लाएर अलिक वर ल्याउनु पाए पनि हुन्थ्यो भन्थ्यौँ। अहिले जस्तो भएको भए पुरा टेम्पोमा त्यहाँसम्म आयो, त्यहाँदेखि हिँड्दै हिँड्दै त्यो साकेलादेखि त कति पनि होइन क्या, 5 मिनटको बाटो पनि छैन, त्यहीँ हो। कस्तो मजा हुन्थ्यो होला। हामी चाहिँ गएपछि मावलो नआएको, पोहोरको साकेला चाहिँ आएको थियौँ क्या। अनि कस्तो माया लागेको मावलोको। पानी परेर बाटो उस्तै चिप्लो, यहाँनिर जोगेर हिँड्दा हिँड्दा लडी मरिन्छ कि भन्दै तेर्छ होला है, दुईजना बाजे तेर्सै जाँदै हुन्थ्यो। बल्ल रोड भेट्यो।
अब चाहिँ अलिक सिधै बाटो होला, तर ऊ पनि साकेला पनि आइपुग्यो, त्यहीँ छ। उफ, यहाँ साकेला। लु अब गएर खै, तर नाच्नु चाहिँ सुरु भएको छैन रहेछ। यो नेर्पाको साकेला चाहिँ किन ठुलो भन्दाखेरि नि सबैजनाको एउटै साकेला छ क्या। तल यो अब हाम्रो माउलो चाहिँ लेक हो क्या यहाँनिर, अनि उँधो तल एलपीको माउलो चाहिँ फेरि बेसी हो क्या, नेर्पे हो नि त दुईजनाकै। अनि बेसी त्यत्रो तल बेसीको अनि यता लेकको एउटै साकेला हो क्या सबै। कति धेरै कति धेरै धामे, कति धेरै रुङ्री बोक्नेहरू कति आउँछ क्या। म कुन पोहोर पराएर आउँदाखेरि अनि 5-6 जना त धामीहरू नै हुनुहुन्थ्यो। अनि त्यस्तो क्या, त्यही भएर चाहिँ झन् ठुलो भएको क्या। अब हाम्रोतिर चाहिँ फेरि सबैजनाको आफ्नो आफ्नो साकेला छ क्या, अनि त्यही भएर सानो हुन्छ। पहिला पहिला त झन् हाम्रो दाजुभाइको मात्र एउटा साकेला थियो के र के के हो। अनि त्यसपछि अब सबै कोही कता कोही कता भयो नि त, गाउँै खाली। अनि त्यसपछि चाहिँ खोइ उता मलहरूको कता कता मिसिनु भएको कि के भनेको जस्तै लागेको थियो, त्यस्तो हो क्या। त्यही भएर सानो हुने, अनि यहाँको चाहिँ त्यो भएर ठुलो हो क्या खासमा चाहिँ। अनि त्यही माथि वाबु साबु भाले साले के के को मूर्ति बनाएर झन् हुन्छ नि एट्र्याक्सन बढाएर मान्छेहरू नेर्पाको जानुपर्छ यस्तो बनाएको छ भनेर भन्छन्। अनि यता आउने हो क्या। अनि यता चाहिँ फेरि लेक हो नि, जुगाको डर हुन्छ। म त खुट्टा हेर्दै हिँडेको छु अहिलेदेखि। अब पहिला हाम्रो माउलोको बाजे बोजू घाँसहरू काट्नु अनि गाईबस्तु चराएर आउँदाखेरि जुगे जुगा नुन बोकेर जाने के के गर्नुहुन्थ्यो। अनि हामी आइपुग्यौँ अब चाहिँ पर्खिनु त्यहाँ एकछिन। ल साकाला आइपुग्यौँ। वाबु ढोल झ्याम्टा के के बनाएको बनाएको। खोइ कुखुरा पनि थियो त पहिला त, छैन त अहिले त। हजुर यति बेला भएको रहेछौँ अहिले चाहिँ। भनेपछि कहीँबाट धामीहरू आउनु भएको छैन रहेछ, कहीँको पनि नाच्नै सुरु गरेका छैनन्। पहिला यो साकालाको यो छ नि कत्रो ठुलो थियो जस्तै लागेको, अनि अस्ति पोहोर पराएर आउँदाखेरि त यत्रो लागेको क्या, म बढेर हो कि त्यति बेला चाहिँ म सानो भएर हो कि सबै रहेछ भेलाको ठुलो आएको छैन त अरे। यो झन् कत्रो ठुलो बाबु बनाएर रहेछन् सोलीमा। यताउता चाहिँ पुरै खाजा पाउनु। यसपालि त मधेसीहरूले पनि लिएछन् हौ खाजा।
होइन।
जम्ले सुर्ती लिएर भएको अरे बाजेले। यसपालि त जेरी पुरी पनि ल्याएर छन्। पसल टन्नै भरे यहाँ नाचिसकेपछि बस्ने ठाउँ हुँदैन। हाम्रो टिमहरू चाहिँ यहाँ हुँदैछ, के हेर्दै हुन्छ दुईजना। भाले यहाँ लिएर राखेछन् नि त, पहिला यो माथि थियो क्या भाले।
भाले हेर्नुहोस् त ठुली।
हजुर कत्रो ठुले।
भाले ठुलो छैन, त्यसको नली खुट्टा तेरो नली।
हो गेटमा पनि तलवार सलवार राखेका रहेछन्।
काइदाको बनाएको छ है ठाउँ चाहिँ।
वाबु नै वाबु। यहाँ पनि मजाले नाच्ने ठाउँ रहेछ नि दुइटै तिप्पा। यहाँ टन्नै पर्छ। यत्रो त हाम्रो साकेला होला, यहाँ त ठुलो छ। त्यही त दिपा। 3 स्टेपमा यहाँनिर साकेला, त्यो चाहिँ मेन भइहाल्यो, यो सेकेन्ड, यहाँ थर्ड नाच्दा हुने रहेछ पुरै।
बाँस फेरि बाँस खोल्सा खोल्सा नि कता चाहिँ हालिन्छ।
साकेला भन्ने बित्तिकै पहिला त फाइट खेल्ने ऊ अरे नि त।
ओ भाइटिया त थोरै यो खेत थोरै उफ्रिँदै जाँदैन थियो। 2-3 दिन काट्दै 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 राम्रो।
के अरे गजुवा त सबै ऊ भाटाहरू अरे होइन दिपा?
भात होइन, बाँसको टुप्पो।
कुट्नैको लागि क्या, फाइटै खेल्नुको लागि।
अनि जुत्नुकै लागि आउँथ्यो र।
अरे पहिला हाम्रो त सानो सानो हाम्रै उताको साकालामा त कत्रो फाइट पर्थ्यो अरे। भालेमा फोटा खिचाइ छ, वाप्पा भाले। के भयो अरे दिपा? त्यही भालेले काबु पारो अरे। हामी चाहिँ तल्लो भालेमा फोटो खिच्नु पर्ने अरे हो। तिमीहरू नआउनु हुने?
तल चाहिँ राम्रो रहेछ फेरि।
म तपाईँहरूलाई मेरो माउलो जाने बाटो देखाउँछु ल। यहाँदेखि साकाला थान माथि होइन, अनि तल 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 अलिक तल यता उधै उधो। पहिला हामी सानो हुँदाखेरि नि माउलोको फागु चाहिँ म एकचोटि कि दुईचोटि मात्र आएको छु क्या, एकचोटि होला हौ।
नत्र प्रायः फागुमा त्यति माउलो आइँदैन, त्यो साल चाहिँ आएको थियौँ क्या। अनि त्यो साल चाहिँ फेरि हामी तल एलबीहरूको माउलो हुँदै हुँदै आएको थियौँ नि त, माइली काकीहरूसँग छ्यामाहरूसँग सँगसँगै क्या यता। अनि हाम्रो माउलो घरमा पसेर त्यहाँनिर अनि मम्मी छ्यामाहरूले लुगा लाउनु भयो। अनि त्यहाँदेखि चाहिँ हामी सँगै यता आएको थियौँ क्या। त्यही भएर मलाई अलिअलि इमेज चाहिँ छ क्या यहाँनिर थियो क्या यहाँको साकेलाको। तर कत्रो कत्रो ठुलो लागेको थियो त्यति बेला साकेला थानको त्यो वालहरू। अनि त्यति बेला त यी यत्रो पो लागेको ल लागेको। एनिवे, मेमोरिज फ्रेस भयो फेरि पनि। मेरो फोन तातिएर चाहिँ आफै बन्द भएको भएकै छ क्या भिडियो खिच्दा खिच्दै। पुरा यता कहाँबाट हिँड्दै आउँथ्यौँ आउँथ्यौँ आउँथ्यौँ, अनि यहाँ आइपुगेपछि माउलो आइपुग्यो है जस्तो लाग्थ्यो, माउलो आइपुग्यो है लाग्ने क्या। अनि त्यहाँदेखि चाहिँ बा एनर्जी नै डिफ्रेन्ट हुने क्या। अनि त्यहाँदेखि चाहिँ यस्तो पसेर यता यता जानु पर्थ्यो, यहाँनिर त्यहाँनिर छ क्या माउलो चाहिँ। अनि यो यहाँनिर अलैँची घारी सेम रहेछ, अलैँची घारी चाहिँ यसि अहिले त सबै उत्तिसै घारी उत्तिसै घारी भएको रहेछ क्या। पहिला नत्र खुल्ला थियो बाटो, खेतै खेत, यता सबै धान रोप्थ्यो। अनि परार साल यहाँ आएर चाहिँ म छक्क परेको थिएँ क्या, पहिला कस्तो थियो म त। तर पहिला भन्दा नि म त नि यत्रो फुच्ची हुँदाखेरि नै आएको। अनि अहिले त यस्तो जङ्गल भएछ, जङ्गलै जङ्गल। फेरि यहाँदेखि अब म पहिला पहिला अब म माउलो आउँदाखेरि चिनेको छ्यामाहरू पनि कस्तो भइसक्नु भयो अहिले, मै त कस्तो भइसक्यो मलाई नै चिन्नुहुन्न होला। अनि हाम्रै छ्यामा चाहिँ सबै उधै क्या बसाइ नै जानुभएको। अनि त्यहीँ माथिल्लो घर छ्यामाहरू बोजूहरू कस्तो हुनुभयो केही जान। अनि यहाँ आउनु त हुन्छ होला नि, म चिन्दिनँ, मलाई पनि चिन्नुहुन्न होला, नत्र त सँगै जानुहुन्छ नि हेर्नु कस्तो थियो माउलो भनेर। या त्यही हो। एनिवे, आइया माथि जाउँ। आइया पोहोर पनि म एक्लै कुद्दै कुद्दै आएको थिएँ क्या, म चाहिँ पुरा हुन्छ नि कन्फिडेन्टको साथ क्या। भरे यहाँ आइपुगेपछि चाहिँ ल भएको। अनि त्यहाँदेखि फेरि माथि निस्केको थिएँ। त्यही हो। एनिवे माथि जाउँ। अब यहाँनिर धामीहरू चाहिँ कोही पनि आएको रहेछ, काहीँको पनि धामीहरू आएपछि मात्रै नाच्नु थाल्ने होला। अनि पहिला पुरा क्या माउलो बुबा र मम्मीले नि माउलो आउँदाखेरि कहिले कहाँको बाटो कहिले कहाँको बाटो ल्याउने क्या। अनि यता दिक्तेलको बाटो आउँदाखेरि चाहिँ क्या खुसी लाग्ने क्या, अब बजार हुन्थ्यो नि त, अनि कस्तो खुसी लाग्थ्यो। अनि फेरि बजारको बाटो हिँडिन्जेल चाहिँ खुसी, त्यसपछि सकिएपछि चाहिँ फेरि कस्तो लाग्थ्यो क्या। अनि जहिले माउलो जाँदा बजारको बाटो लानु नि हुने क्या, तर कहाँ कहाँको लानुहुन्थ्यो, फाल्टै फाल्टै बाटो, मजा पनि आउँथ्यो, हिँड्नु चाहिँ फेरि चर्को थियो। एनिवे अफ गर्मी भए। भरे एलबीको मामा दिदीकोहरू चाहिँ आउनुहुन्छ होला, भेट हुन्छ मलाई, म तपाईँहरूलाई भेटाउँछु ल उहाँहरूसँग। अब हाम्रो माउलोको त कोही पनि छैन यहाँ। सो यहाँ परार साल आउँदाखेरि पनि मामा दिदीकोहरूसँग चाहिँ भेट भएको थियो। ल साकाला पनि आइपुगेँ म गफ हान्दै हान्दै। नाच्न थालिसक्नु भएछ। म तल गएर आउँदाखेरि हाम्रो टोली कहाँ पुग्नु भएको नि। हाम्रो टोलीहरू चाहिँ यहाँ नाच्ने अरे, माथि चाहिँ पुरा डबल डबल सिली टिप्नु भयो अरे, के भयो अरे, आएन अरे हो, त्यही भएर यहाँ नाच्ने भन्नुहुँदैछ। ढोल चाहिँ छैन फेरि। हाम्रो टोली त 5-6 जना मात्र भयो। हाम्रो टोली पनि यति त भयो नि पो, पानी पर्नु थालेर गर्दा ढोलै बिना नाच्यो। पानी परेर चाहिँ सबैजना नाच्नुको साटो यहाँ छाता ओढेर अब रमाइलो खाजा खुवाइछ। पहिला हामी सानो हुँदा थोरै खाँदैनथ्यौँ यस्तो आइसक्रिम, सबै छोपेर फुटेछ कति घाटा भएन यो फुटेको। हाँ बोले पो
के त बजाउनुमै धुन एकछिन बजाएन भने 5 रुपियाँ घाटा।
खोइ आएको छैन।
पानी परेर तिम्रो बिजनेस चाहिँ गयो। चिया ल्याउनु पर्छ यसको साटो। धामी आउँदैछ अरे कि, अनि त्यही भएर हामी चाहिँ यहाँ बसेको छेउमा। यो बाटो हुँदै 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 माथि साकेला थान पुग्छ नि। ए, तलै जाँदो रहेछ त फेरि। यस्तो ठुलो ढोल हाम्रो पनि थियो नि उता गाउँमा, कहाँ हरायो, ठुलो पऱ्यो होला, छोडिदियो आजकल। यत्रो यत्रो ढोल बोक्थ्यो पहिला, अहिले यहाँ मात्रै रहेछ। दोर्पाको पनि ठुलो हुन्छ भन्छ, यस्तै छ होला दोर्पाको पनि, हाम्रोमा चाहिँ सानो क्या। ए, यहाँ चाहिँ कहाँको हुनुहुँदो रहेछ? धामी पनि हुनुहुँदो रहेछ, ढोलेहरू अगाडि गइसक्यो। आमै नि रुङ्री बोक्ने त सानो फुच्चे रहेछ। तपाईँहरू आइसक्नुभयो? आउनु चाहिँ आए, यताबाट आउनुहुन्न क्या, उताबाट पो आउनुहुन्छ क्या र? ढोलेहरू चाहिँ पल्लो बाटो जाने रहेछ, धामीहरू चाहिँ यो साइड अरे। फेरि कता जानु कता जानु। यता धामी त कति बुढो बुढो हुन्छ नि। यताबाट चाहिँ धामीहरू आउनु थाल्नु। कतिवटा धामी हुन्छ कि यहाँनिर साकेलाको चाहिँ। पाछा पाछाको धामी हुन्छ अरे। यहाँ नाच्ने ठाउँलाई त के को ढोलेहरूले सबैले खेदिहाल्यो नि। धामीहरू चाहिँ यहाँबाट सिधै साकेला थान। यो भर्याङ खाली थियो, अहिले पुरै धामी आएपछि त के को बल्ल आइपुग्यो। भिड भिड, ढोलेहरू उफ्रिसकेछन्। ढोलेहरू साकेला थानलाई घुमाउँदैछन्। पहिला यति बेला भएको भए यहाँनिर झगडा पर्दै गरेको, फाइट पर्दै गरेको हुन्थ्यो होला। कति छिटो गरिहालेको।
अनि यहाँनिर चाहिँ मैले त्यति साह्रो नाचेको भिडियो चाहिँ खिचेको छुइनँ होइन, किनभने पानी परेको परेकै भयो क्या।
तर नाच्नु रहर गर्ने जसलाई जाँगर थियो, रहर थियो होइन, उहाँहरू त मजाले नाच्नुभयो पानीमै पनि क्या। हामी चाहिँ फेरि ओत लागेर बस्यौँ, खाजा खाएनौँ, त्यही भएर पनि नाचेको भिडियो चाहिँ खिचेनौँ। यतातिर चाहिँ कन्सेप्ट के हुँदो रहेछ भन्दाखेरि नि, धामीहरूको चाहिँ अब आयो पूजा गर्यो सकियो त्यति काम हुन्छ नि त। अनि बरु हामी चाहिँ ढिलो जाने, उनीहरू नाच्दै गर्छ, उनीहरूको रहर पुर्याउँदै गरोस् भन्ने कन्सेप्ट हुँदो रहेछ क्या। त्यही भएर चाहिँ धामीहरू ढिलो आउनु हुने रहेछ क्या। अनि या त्यही हो, जे भए पनि यो चाहिँ लास्ट नाच हुन्छ होला, हामीले हेर्ने, तपाईँहरूले पनि हेर्ने। सो प्लिज इन्जोय अरे क्या। यसमा चाहिँ अहिले मैले एलबीको मामा दिकुहरू आउनुहुन्छ होला, भेट हुन्छ होला, भेट भयो भने म तपाईँहरूलाई देखाउँछु ल भनेको थिएँ नि। आउनु भएन कि आउनु भयो कि भेटै भएन हौ। सो या त्यही हो यसपालिको नेर्पाको साकेला। हामी चाहिँ हिँडेको लु घरतिर, बल्ल बल्ल धामी आए 2:30 बजे। हाम्रोमा त 2:30 बजे त घर पो फर्किन्छ। अनि धामी आएर बल्ल नाच्नु थाल्नु भएको थियो। हामी चाहिँ हिँड्यौँ, गाडीले पनि छोड्छ होला र हाम्रो घरतिर जाने गाडी, टेम्पूलाई अटोलाई त फोन गरिसक्यौँ, आउँछ अरे। सो या त्यही हो, हिँडेको लु। बाटो चाहिँ फेरि खतरा छ है, पानी परेर चिप्लो भएर।
नमस्कार बहिनी, ढिलो भयो नि त।
पर साल आउँदाखेरि यहाँनिर पुरा कत्रो कत्रो बिउहरू भइसकेको थियो, यो साल त भर्खर बनाउँदै हुँदो रहेछ। ल आइयो। तर हामी मात्र होइन, प्रायः सबैजना नै घरतिर हिँड्न थाल्नु भइसक्यो। फ्याले चाहिँ नहालौँ है, बिहान दिउँसो पानी पऱ्यो पनि अहिले त खुल्ला भयो है, जे भए पनि। उफ, अलिकति के हिँडेको गर्मीले ठिस भइहाल्यो। आज कति छिटो रात पर्न आँट्यो, अलिक माथि लेक भएर होला कि। मेरो चाहिँ रुगाले कान बन्द भएर नाकले पनि त्यति सुन्दैन भयो। अझ त्यो गाडीले पनि, आज त गाडीले थोरै उफारेको होइन। उफ, त्यो गाडी पनि नभेटिने भयो। 3:40, 34 भइसक्यो, 4 बजे त गइहाल्छ। आयो लु, नेर्पाको फागु पनि जाने जाने भन्दा भन्दै सकियो, आएर पनि सकियो। अब एकैचोटि मेबी दिक्तेलको फागु आउँछु होला कि, हेरौँ होइन के हुन्छ, जोस त्यति बेला थाहा हुन्छ। एनिवे बाई, अहिलेलाई चाहिँ भरेतिर भेटौँला। हस् लु, हाम्रो अटो पनि आयो, हिँडेको अब घर। ल हिँडियो नेर्पाको फागु पनि नाचेर सकाएर। म अगाडि। बाटो चाहिँ यहाँ यसो खतरा बिग्रेको रहेछ। ओइ, ओइ, ओइ। बनाउँदै रहेछ नि यहाँ, बनाउनु त। आइपुग्यौँ हामी दिक्तेल पनि रत्न पार्क। रत्न पार्कदेखि चाहिँ हिँड्दै हिँड्दै जाने, अब गाडीले पनि छोडिहाल्यो। ल है, बाई बाई, सी you. मेरो ब्याट्री पनि सकिहाल्यो, सो बाई। लु अब यहाँबाट पनि हिँडियो है घर। अब चाहिँ घर पुगिन्जेल हिँड्ने कुद्ने हो। फुइँ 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 फुइँ, डिउ पनि किन्नु भएछ तुम्माले।
डिउ किनेको।
हस् तुम्मा, बाई बाई कृपे। ल हिँडेको यहाँबाट, बाई। यति सपिङ पनि पो गरियो। ल हाम्रो टोली लागियो नेर्पाको फागु मानेर नाचेर अब हिँडाइ पुरा 1 घन्टा। आमामा थोरा छन् र बाटो। लु हस् त बाई बाई। फोनको ब्याट्री सहित धन यहाँ काकीकोमा चार्ज गरेर एकछिन त त्यति भए पनि होइन।
दाजु तपाईँले भारी हो अहिले त कहाँ त
हामी यति छौँ दुभेली टोली, 2 4 6 जना 7 जना।
म मान्छे बाठा छु नि, पानी पर्छ छाता पलाइदिन्छु। अब गोजीमा छ यी। अब त पानी परेको छैन नि।
ल बल्ल हामी यतिको हुँदाखेरि चाहिँ माथाचोक आइपुग्यौँ। यस्ता रात परिसके भनेपछि हामी, मैले अहिले नै भन्दै थिएँ कति 1 घन्टा हिँडिन्छ भन्दै थियो भनेर भन्दा 1 घन्टाभन्दा बेसी नै हिँड्यौँ। तर बिसाइम पनि त दुई तिन ठाउँ, त्यही भएर पनि के। एनिवे म घर पुगेपछि तपाईँहरूलाई भन्छु ल। यहाँनिर अनुहारमा चाहिँ लाइट लगाएर बाटोमा केही देखिन। हेर्नु यस्तो भइसक्यो, रात परिसक्यो, 7 बजिसक्यो।
ल ठुली जा है।
हस् त पा, हस् बाई बाई, हस् बाई बाई। नेर्पाको साकेला पनि सकिए, डराउँदिनँ त्यो।
जानुपर्छ फेरि ल हामी ल।
हस् अङ्कल, हस् अङ्कल,
पाको जानुपर्छ एकचोटि। हामीसँग जाने हो।
हस्।
हामी सबै दाजुभाइ।
हजुर।
अनि त्यहाँनिर गर्ने है।
हस् हस् अङ्कल। ल यसरी टर्च बाल्ने भइने बेलासम्म घर हिँडेको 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 बल्ल आइपुग्यो घर। म चाहिँ उँभो लागेँ घरतिर, तिपातीमा सबै उँधोबाट जा। ल घर आइपुगेँ म चाहिँ। बाजे चाहिँ बाहिर बसिरहनु भएको रहेछ त्यो फोन चलाउँदै, अरू सबै कता कता जानुभयो। Thank you so much for watching my video till the end. नेर्पाको साकेला पनि यस्तै भयो यस्तो बाई। अब दिक्तेलको साकेलामा भेटौँला है त। फेरि छिचिमिरा आएर जाँदा। हजुर।
कि नेर्पादेखि?
दिक्तेलदेखि नि।
आया लानु भनेको अहिले लगाएको होइन। कति यति बस्यो होला मेरो मन्दिरभित्र, ए मेरो सुत्ने मन्दिरभित्र।
म फोन चार्ज गरौँ।
अब उँधो त ढोका खोल्नु।